नमस्ते एभ्रिवान साथीहरू, आज चाहिँ हामी मम्मी बुवा लिएर चाहिँ समुद्र जाँदैछौँ।
अनि बुवाले चाहिँ पहिल्यै देख्नु भएको छ समुद्र, मम्मीको चाहिँ फर्स्ट टाइम हो। सो मम्मीको चाहिँ रियाक्सन हेरौँ है त।
र अब चाहिँ हामी त्यहाँ पुगेपछि देखाउनेछौँ र त्यहीँ भेटौँ ल। अब हामी जाँदैछौँ।
कस्तो लागिरहेछ मम्मी तपाईँलाई?
मलाई रमाइलो भइरहेको छ।
बुवालाई?
समुद्र कस्तो कस्तो लाग्छ?
मलाई एकदम रमाइलो।
समुद्र कस्तो कस्तो होला हेर्न जान मन लागिरहेको छ। मेरो इच्छा पुरा गर्न लाग्नु भएको छ, त्यसैमा मेरो खुसी छ, धेरै धेरै खुसी छ।
ल अब चाहिँ हामी त्यतै भेटौँ ल।
लाइट हेर्ने चाहिँ बानी बसाल्नु है मम्मी। यहाँ लाइट हेर्ने बानी चाहिँ बसाल्नु।
त्यहाँ मान्छे रातो बलेको बेलामा मान्छे जानु हुँदैन, हिँड्नु।
त्यो गाडी गइहाल्छ।
अब चाहिँ मान्छे तल आयो।
अब चाहिँ हिँड्नु ल। क्यामेरामा त हरियो बलेको देखेँ, देखेँ। यता जाउँ लोसाङ राइट।
त्यता हो।
अँ।
हजुर, कुन गाडी?
उयो हो, उयो यो सानो।
सबै अहिले ल्याइदिन्छ कि त्यहाँ हुन्छ गाडी?
हजुर।
चाबीहरू पछि ल्याइदिन्छ कि अहिले?
यहीँ हुन्छ बुवा, सबै यहीँ हुन्छ। मोबाइलबाटै खोल्ने हो।
ए।
अनि हाम्रो बेस्ट गाडी आइपुग्यो होला, कुन हो ल?
हामी उता के अरे नागामा त्यो बाजुको घरमा जाने बेलामा मम्मीहरूले लगेर जाने बेलामा यही गाडीमा गएको।
यही गाडी।
यो चाहिँ उता छोड्नु ल हात ल मम्मी, म बन्द गरिदिन्छु।
हुन्छ, म लाउँछु।
हेलो हेलो भन्नु मम्मी।
हेलो।
हामी चाहिँ कहाँ जाँदैछौँ ले मम्मी?
हामी समुद्र जाँदैछौँ।
समुद्र जाँदैछौँ। फर्स्ट टाइम समुद्र देख्न लाग्नु भएको छ, कस्तो लागिरहेछ?
खुसी फिल भइरहेको छ, अब घुम्ने आउने।
तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ बाउ?
झनै खुसी हुन्छ होला।
मलाई त एकदम राम्रो, रमाइलो, खुसी भइरहेछ।
रमाइलो,
अब पहिला पहिला खाडी मुलुकमा चाहिँ एकचोटि त्यसरी समुद्रमा चाहिँ जाँदा गएको छ, तैपनि आज दोस्रो पटक भनौँ।
फर्स्ट टाइम अब फेरि।
ए उता चाहिँ एकचोटि मात्रै जानुभएको थियो?
जान त गएको, अब खै अब राम्रोसँग त्यसको ऊ नै त्यति ऊ भएन।
ए।
आज चाहिँ एकदम खुसी लागिरहेछ, आनन्दको साथ।
आनन्दको साथ।
अब छोरी ज्वाइँसँगै साथमा भएको खुसी अहिले त धेरै राम्रो हो नि त। त्यतिखेर त आफू एक्लै साथीहरू, एक्लै भन्दा पनि साथीहरूसँग नै हुन्छ भने चाहिँ त्यो अब त्यतिखेर अब छुट्टै फिल, आजको छुट्टै फिल हो नि त। त्यो बेलामा त अब हामी अलिक टाढाबाट त करौ बसहरूमा हिँड्थ्यो, करौ बस भन्ने हुन्थ्यो त्यहाँ के अरे कतारमा त। त्यसमा आयो अनि नजिक भयो भने त हुन त हामी अलि नजिकै थियो। के अरे समुद्रमा जाँदा चाहिँ गाडीमै चढ्नु पऱ्यो, चढ्नु त कहिले कम्पनीको गाडीमा चढेर हिँड्थ्यो। अरू बेलामा त त्यही हो, गाडी आफ्नै भाडा तिरेर जानु पर्थ्यो।
गाडीमा गाह्रो हुने त हुँदैन मम्मीलाई?
छैन, त्यस्तो त छैन, छैन।
प्लेनमा त गाह्रो भएन मलाई, पहिला फर्स्टचोटि चढ्दाखेरि त डर नि लागेन।
ए साँच्ची प्लेनको एक्सपिरियन्स पो सोध्नु मैले त मम्मीलाई त।
केही नि भएन रे।
खै उसले त केही पनि भएन र मम्मीलाई त। मलाई चाहिँ त्यो तल यसो झर्दाखेरि चाहिँ अब यस्तो आउँदाखेरि चाहिँ झिरिङ गर्थ्यो है।
मलाई त्यो ल्यान्डिङ गर्न त माथि चढ्नु मलाई।
मलाई त्यो गर्छ। अनि अलिकति छुट्टै फिल, अलिक डराए जस्तो फिल कस्तो हुन्थ्यो कि।
अब चाहिँ हामी यहाँ समुद्र आइपुग्यो। समुद्र अब हेर्न जाँदैछौँ।
यहाँ पार्किङमा छौँ, अब भित्र जाँदैछौँ।
हामी चाहिँ अब समुद्र जाँदैछौँ, आउनु ल। कति मान्छे हो आम्मामामा। ल समुद्र हेर्नु ल। यहाँ अझै अलि उतापट्टि गयो भने ठुलो देख्छ।
पुरै यहाँ त उता मान्छे नि देखाइरहेछ नि त, ए घरहरू देखाइरहेछ नि त, नभए घरै नदेख्ने क्या, पुरै पानी मात्रै देखिन्छ समुद्र होला जस्तो लाग्छ कि उतापट्टि।
उतापट्टिबाट चाहिँ
बोटिङहरू पनि छ। जाँदै हुनुहुन्छ।
बाबा, हामी के हो, बाबा त दुई दुईटा ब्याग बोकेर।
सानो हो मेरो। रमाइलो भइरहेको।
रमाइलो भइरहेछ। मम्मी, कस्तो भइरहेछ त अहिलेसम्म?
एकदम रमाइलो, एकदम खुसी।
गर्मी है, गर्मी पनि छ।
गर्मी नै हो, समुद्रभित्र पसेपछि शीतल नै भयो।
ऊ त्यस्तो खेल्ने ठाउँ पनि रहेछ क्या।
अनि उफ्राइदिए भइरहँले यसले उफ्राइदिन्छ।
के उफ्राइदिन्छ?
डोरी खेल्ने है पहिला पहिला।
ए पिङ।
पहिला पहिलाको।
डोरी भनेको यस्तो के।
पहिला पहिला।
ए, त्यो डोरी यसरी राउन्ड गर्दै। ल, यहाँबाट चाहिँ हेर्नु है, यहाँ चाहिँ एकदम ठुलो छ। हजुर, यो त मान्छे पौडी खेल्नलाई मात्रै हो, यो चाहिँ मेन हो।
मेन समुद्र चाहिँ यहाँ।
हजुर।
मजाले नभ्याउने यस्तो हुन्छ नि समुद्र। यो चाहिँ के नि?
के हो?
काँडो भइरहेको छ यो त। जुइँ माछा भनेर हो यो काँडो हो। कहाँबाट काँडो आयो त्यो? ढुङ्गा ढुङ्गा कसरी यो त, यो ढुङ्गा त मिलाएर राखेको जस्तो छ है, मिसिनले मिलाएर राखेको यो।
ऊ त्यो बिचमा चाहिँ के हो हेर न, मन्दिर जस्तो सानो।
मन्दिर जस्तै छ, मन्दिर नै होला।
आमामामा, यत्रो ठुलो।
उफ्रिरहेको।
अँ।
ऊ कसरी कसरी उफ्रिरहेको।
त लामखुट्टेहरू नि होला हौ।
उनीहरूले गरेन, पानी हाल्यो। उनीहरूले स्वाट्ट पर्ने भन्दा पानी तानिरहेको थियो उनीहरू बसेको ठाउँमा। हामीले कहाँ खिच्ने कहाँ हतार भयो अरूलाई।
अब चाहिँ हामी फर्किन लागिरहेछौँ।
एकदम रमाइलो लाग्यो।
रमाइलो भयो।
आज चाहिँ हामी समुद्र गएर फर्क्यौँ। आजको भिडियो चाहिँ यति नै। Thank you everyone.
Bye bye.